ठन्डी लाग्ला ओइ माया आऊ
आज त रात पनि पर्न लागिसक्यो, कहाँ कटाउनु र रात पनि। हे भगवान, हे भगवान, कोरोना लागेर मर्ने डरले घरबाट कोही बाहिर निस्किँदैन। कोरोना भन्दा नि ठुलो त मलाई भोक भएको छ। यत्रो दिन भइसक्यो केही खान पाएको छैन। माग्न हिँडौँ कसैले दिँदैनन्, के गर्ने होला? अब त मरिन्छ पनि होला। आजको रात यहीँ कटाउँछु।
ओहो, यो मान्छे त पीडितै हो कि क्या हो? यसैले भात खुवाएर भिडियो बनाउनु पर्ला जस्तो छ। दाइ, ए दाइ, ए दाइ, होइन मरिसकेको हो कि जिउँदो हो? ए दाइ,
के भयो भाइ?
तपाईँले रात पाउनुभयो दाइ?
छैन।
केही खानुभयो त दाइ?
छैन भाइ, 4 दिन भयो।
ल दाइ, यो लिनुहोस्, खाना खानुहोस्।
हुन्छ भाइ, म भर्खरै उठ्दैछु, हातमुख धुन्छु अनि खान्छु नि।
होइन दाइ, अहिले खानुहोस्। ल ल ल ल, खाइहाल्नुहोस् खाइहाल्नुहोस्, ल छिटो खाइहाल्नुहोस् खाइहाल्नुहोस् खाइहाल्नुहोस्।
ए भाइ, एकछिनमा खाए हुन्न?
होइन अहिले खानुहोस्, छिटो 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 छिटो। तपाईँ यो समात्नुहोस्, खानुहोस् छिटो, म भिडियो बनाउँछु। खाइहाल्नुहोस् खाइहाल्नुहोस् छिटो छिटो, म भिडियो बनाइहाल्छु। खानु न खानु, कस्तो खालको मान्छे तपाईँ जस्तो मान्छे यहाँ कमी छैनन्। तपाईँ नखाने भए म अर्को लगेर दिन्छु। छिटो खाइहाल्नुहोस्। कस्तो खालको मान्छे होला। खानुहोस् भनेको सुन्नु भएन, म भिडियो गर्छु यहाँ। ल ल छिटो छिटो खानुहोस्, छिटो छिटो खानुहोस्, म भिडियो बनाउँछु। आदरणीय दर्शकजनहरू, तपाईँहरू यतिखेर हेर्न सक्नुहुन्छ अशोक कार्की युट्युब च्यानल। सरकारको लापरवाहीको परिणाम विगत 10 दिनदेखि केही खाना नपाएका व्यक्ति आज मसँग हुनुहुन्छ। हाम्रो देशमा मान्छेहरू पनि कस्ता कस्ता हुन्छन्, आफ्नो मात्र सुख खोज्ने र अरूको को दुःख देख्दै नदेख्ने। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर हेर्न सक्नुहुन्छ, उहाँ रुँदै रुँदै खाना खाँदै हुनुहुन्छ। हस् त, धन्यवाद। खाना मिठो छ दाइ?
मिठो छ।
ल ठिक छ। त्यस भए यो अरूलाई नै दिनुपर्छ, तपाईँ जस्तो मान्छे धेरै छन्।
हे भगवान, कस्तो खालको मान्छे हो, आफू ठुलो हुनलाई हामी जस्तो गरिब दुखी असहायलाई नाटक गर्न लगाउँछन्।
भाइ, अहिले त काम छैन, के खाएर बस्छु, के कहाँ सुत्छु?
ए हजुर, आकाश छानो धरती घर भएको छ, आजभोलि खानेकुरै नगरौँ, 2-4 दिनदेखि केही मुखमै परेको छैन।
अहिले त जताततै खाना बाँडिरहेछ, राहत आइरहेछ।
ए हजुर, न त मसँग नागरिकता छ, न त बसाइसराई, न त म कुनै पार्टीको कार्यकर्ता। कहाँ पाउनु राहत? कति पाइन्छ नि दाइ राहत?
ए, राहतको त के कुरा, आधी बोरा चामल दियो भने एक बोरा दियो भन्छन् यहाँ।
ए हो, त्यस्तो पो।
देखाउने र खाने दाँत भिन्दा भिन्दै छ भाइ।
ए हो दाइ, त्यस्तो पो कुरो। आफू त न समाचार सुन्न पाउँछु न कसैले भन्छ।
हो भाइ, ल म लाग्छु त। सुन भाइ, मास्क त लगाऊ।
एउटा मास्क त किनेको थिएँ, च्यातियो, अब किन्ने पैसा छैन।